छैन यो।
ल हस्, धन्यवाद।
हुन्छ हजुर। के छ हजुर, कताबाट आउनुभयो हजुर?
म यो धरान 15 हो हजुर।
अनि यो महिना ढुङ्गा बोक्न सक्नुहुन्छ?
होइन, थोरै थोरै बोक्ने, थोरै बोक्छु, जति सकेको बोक्ने, सहयोग गर्ने। हाम्रो आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो एरिया हो। हाम्रो एरियामा जसरी पनि हामी उभिएर गर्न सक्नुपर्छ। म बुढो भएर आउँदिनँ, अर्को सानो केटा भएर नआउला, अनि कसै सघाउँछ होइन।
कति वर्ष पुग्नुभयो?
म 78बाट अब 79 लाग्नु आँटेँ सर।
79 लाग्न आँट्नुभयो।
हजुर,
श्रमदानमा पहिला जानुभएको थियो कि थिएन?
म गएँ सर,
जानुभएको।
दुई वर्ष अगाडि म पाइप तान्नुमा पुगेँ सर। भिरपाखा कुद्दै, भिरपाखा कुद्दै, नाच्दै गाउँदै
आज के पाउनुभयो त माहौल? आफ्नै घर आँगनमा यसरी काम हुँदैछ होइन त?
घर आँगनमा काम हुँदैछ। अब पाइप तान्नु गयो, पानी आफ्नो घरमा आयो। पानीको बिजोग थियो पहिले। हामी यहाँबाट पल्लो खोलासम्म पानी, माथि तुर्के धारासम्म पानी बोकेर खानु पर्थ्यो। अहिले कहीँ जानु परेन, घरमा पानी प्रशस्ति भयो। अब यसरी नै सबैले सहयोग गर्दाखेरि हुने रहेछ भन्ने, हुने रहेछ भन्ने कुरो।
हुने रहेछ होइन त? खोलाको बहाव हामी निकै देख्न सक्छौँ है।
हजुर, होला।
के यो खोला यस्तै हो कि कस्तो हुन्छ?
यो त यो पहिलोपल्टको हो सर, अलिक पहिलोपल्ट अलिक ठुलो आयो। अब साउन भदौ आउनै छ, साउन भदौमा त धेरै तगडा आउँछ सर यो खोला।
भनेपछि आज यहाँ कस्तो पाउनुभयो त माहौल यसो हेर्दाखेरि?
ए होइन, राम्रै राम्रै देखेँ मैले सर, राम्रै देखेँ। अब यसको तटबन्धन होस्, यो पुल हाम्रो अब हामी त कति बाँचेला, हाम्रो सन्तान, भावी सन्तान हिँड्न पाओस्, राम्रो होस् भन्नेको उद्देश्यले नै हो सर।
म
टोली छ उतातिर गर्दा हुन्छ।
ए 5बाट होइन? 5बाट होइन आउनुभएको?
हजुर, पाँचवटा जानुहुन्छ सर, छरी।
5बाट। बोल्नु नि त।
मेरो बम्बा तामाङ हजुर,
ए के छ आज कहाँबाट कुन वडाबाट आउनुभएको तपाईँ?
हामी वडा नम्बर 5बाट हजुर।
हजुर,
मेरो नाम चाहिँ बम्बा तामाङ हो। अब यो पुललाई संरक्षण गर्नलाई हाम्रो अस्तिदेखि नै उयो थियो र आज चाहिँ यो तत्काल भएको वर्षाले चाहिँ धेरै क्षति पुर्याएको हुनाले चाहिँ हामीले त्यसलाई चाहिँ गर्नुपर्छ भन्ने मन चाहेको थियो। ठिकै चाहिँ यहाँ सबैजनाको ध्यान आकर्षण भएको हुनाले आज चाहिँ हामी बढीभन्दा बढी नै 5को उपस्थिति छ यहाँ।
कतिजना आउनुभयो आज ठ्याक्कै?
ठ्याक्कै त भन्न सकिँदैन, तर धेरै छ, धेरै नै जना हुनुहुन्छ।
आफ्नै घर आँगनमा यसरी श्रमदान भइरहेको छ है,
यसरी भइरहनु भने हामी भ्याएसम्म धेरैभन्दा धेरै आउने थियौँ हजुर।
अझै आउने होइन त?
हजुर,
आज के दिनभरि गर्नुहुन्छ के छ?
आज यो काम एन्डिङ हुन्छ नि हजुर, यो सकुन्जेली हजुर।
के छ 5को लागि यो पुल कतिको महत्त्वपूर्ण आवश्यकता छ?
5को लागि धेरै ठाउँ छ सर, यो थुप्रै ठाउँ कटान गरेको छ। अब हामी चाहिँ यो सबैतिर नै चाहिँ
यो पुलले कतिको भूमिका खेल्छ 5लाई?
यो पुल त मेन हो 5को चाहिँ सबभन्दा ठुलो चाहिँ यो चाहिँ आउने बाटो नै यो मेन बाटो यो हो। त्यो हुँदाखेरि 5लाई एकदम चाहिँ यसले चाहिँ ठुलो भूमिका खेलेको छ।
किनभने संरक्षण गर्नै पर्ने आवश्यकता छ।
यो त एकदम हजुर, यो एकदमभन्दा एकदम चाहिँ संरक्षण गर्नै पर्ने छ।
आज माहौल देखेर कस्तो लाग्यो? श्रमदानमा पहिला सबै गरिराखेको मान्छे हो, आफ्नो वडामा गरिराख्नु
मलाई एकदम खुसी लागेको छ, किन भन्दा यो वडा नम्बर 5को मेन नाका जस्तै हो यो पुल चाहिँ, तर भए पनि सिङ्गो धरानले चाहिँ यहाँनिर चाहिँ यसरी उपस्थित भएर यो गर्नु भनेको चाहिँ एकदम बढी खुसीको यो समय हो।
के भन्न चाहनुहुन्छ जो हेर्दै हुनुहुन्छ दर्शकहरूलाई?
उहाँहरूलाई चाहिँ यो जसरी धरानमा भएको छ, अहिले चाहिँ तत्कालमा चाहिँ सबै ठाउँमा क्षति भएकै छ, पानीको मौसम छ। हजुरहरूले पनि यसरी नै गर्ने एउटा चाहिँ वातावरण भएर गर्नुभयो भने चाहिँ काम गर्नलाई, आफ्नो ठाउँ बनाउनलाई यो चाहिँ एउटा चाहिँ के भन्छ भने एउटा नयाँ चाहिँ बाटो हो। यो बाटोलाई सबैले अँगाल्नुभयो भने धेरै राम्रो हुन्छ।
र विकासका कामहरूलाई हरेक ठाउँमा चाहिँ यो अब तपाईँको अहिले बाढी पहिरो यो दैविक प्रकोपको समयलाई चाहिँ नियन्त्रण गर्न, संरक्षण गर्नलाई धेरै सहज हुन्छ भन्ने मलाई लाग्छ। र कसैले पनि
खोला कत्रो हुन्छ यो खोला? हामी अहिले देखेसम्म यो खासै पानी त वर्षा त ठिकै आएको हो, त्यो पनि खोला निकै ठुलो छ। यो अनि अरू बेला कत्रोसम्म आउँछ यो खोला, के छ
यो खोला वरपर ड्याममै पुर्नेसम्म आउँछ, नदेख्ने गरीसम्म आउँछ आएको बेलामा। र हिउँदको बेलामा चाहिँ फेरि पानी यहाँ हुन्न, किनभने यहाँको पानी चाहिँ घोपा क्याम्पमा लगिएछ यो खानेपानीको लागि। त्यो हुँदाखेरि हिउँदमा पानी हुन्न, तर बर्खामा चाहिँ यो पुर्ने गरी नै आउँछ तपाईँको त ड्याममै चाहिँ।
यसको मुहान चाहिँ कहाँ छ यो ठ्याक्कै?
यसको मुहान त तपाईँको माथि चाहिँ यो भेरेटारहरू हो होइन, नाम्चे यिनीहरू नै। हजुर हुन्छ, धन्यवाद।